नमस्कार सम्पूर्णमा घाचोक कुमार युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। 2083 सालको असार यसरी सुरु गरिरहेका छौँ। यहाँ भाइहरूले आली लगाउनलाई माटो पानी धेरै भएर यसपालिको असारमा घाचोकमा पानी नपरे तापनि थोरै थोरै गरेर धेरै रोपाइँहरू सकिसकेको छ। र यो परम्परागत खेती हलोले जोतेर पनि यसरी रोपाइँ हुन्छ। यो एकपटक विस्थापितै भइसकेको, अहिले फेरि पुनः पुरानो सामानहरू युज गरेर यो चाहिँ गरा सम्माउने मोही लाउने भनिन्छ। यो एक हल गोरुको पछि अर्को हल गरेर गरालाई सम्म बनाउने र यसरी धान रोपाइँ यसपालिको हाम्रो खाजा खाने टाइम पनि भइरहेको छ। ल, आज भने असारको 14 गते आइपुगेको छ। अब भोलि 15 गते हाम्रो यस माछापुच्छ्रे गाउँपालिकाको एकदम घाचोक 3 को प्रसिद्ध स्याल्पे भूमिमा पूजा रहेकोले असारको 15 गते यसपालि घाचोकमा रोपाइँ छैन। र यो बिउको कुनियो, धानको बिउ यसरी काटिसकेपछि यसरी राखिन्छ। ल, भाइहरूले सेल्फी पनि खिच्दै हुनुहुन्छ यहाँ खाजा खाने टाइममा यसो टाइम पास गरेर। ल, अब भने फेरि रोपाइँहरू र हामीले ठुलो ट्र्याक्टर मात्रै प्रयोग नगरेर यहाँ सिद्ध भाइले सानो ट्र्याक्टर पनि प्रयोग गरेको छ आज। यो कोही कोही ठाउँमा ठुलो ट्र्याक्टर प्रयोग गर्दाखेरि भाँसिने हुनाले सानो ट्र्याक्टरले पनि रोपाइँ। र यहाँ सानो नानी ईशाले पनि धान रोप्ने प्र्याक्टिस गर्दैछन् अब सानोदेखि नै। यहाँ भने महिलाले पनि हाम्रो एकजना बहिनीले ट्र्याक्टर चलाउँदै हुनुहुन्छ, देखिराख्नु भएको छ। आली लगाउने रोपारहरूले रोपाइँ रोपिराख्ने र सानो सानो बाबु नानीहरू पनि खेतमा धान रोप्नको लागि रमाइलो मानेर आउने गर्नुहुन्छ। र हामीले 8-10 वर्षदेखि यही ट्र्याक्टरले हाम्रो रोपाइँ गरिरहेका छौँ। यो पछाडिको यो पनि सम्माउने हो। यसरी सम्माएर सम्म गराउनको लागि यो ट्र्याक्टरको पछाडि यो काठ राखेर यसरी लतारिएको छ। ल, अब भने यस वर्षको अन्तिम अन्तिम रोपाइँ हुँदैछ है। यहाँ बिहान बाबु पनि ट्र्याक्टरको पछि पछि उसलाई रमाइलो भइरहेको छ। हामी पनि बच्चा बेलामा यसरी रमाइलो गर्थ्यौँ। ल हेर्नुहोस्, उसलाई बडो आनन्द भइरहेको छ कि अब हिलोको गरामै सुतिरहेको छ यो स्विमिङ पुल भन्दै अब यसरी जाँदै सुत्दै। ल, उसलाई त स्विमिङ पुल जस्तै भइरहेको छ। बिहान श्रेष्ठ भने अब हाम्रो पानी नपरे तापनि दुःखम सुखम यसपालि रोपाइँहरू लगभग सरर ट्र्याक्टर घुमाइदिँदैछन् फेरि। अब हाम्रो यो सालको सेकेन्ड लास्ट रोपाइँ हो। अब यसपछि अब एउटा मात्रै छ। त्यसपछि हाम्रो रोपाइँ 2083 सालको समाप्त हुँदैछ। अब पुनः 84 सालमा अर्को रोपाइँको भिडियो लिएर आउने नै छु। ल, आमाहरूले यस्तै रोप्दै हुनुहुन्छ भने यहाँ हाम्रो काशीनाथ सरकोमा पनि शारदा सरहरूले पुरानो प्रविधि हलो प्रयोग गरेर रोप्दै हुनुहुन्छ। यहाँ बदम पनि लगाइएको छ धान खेतमा पनि। ल, यहाँ मही खाँदै हुनुहुन्छ भने यहाँ खाजा खाने समय पनि भइसक्यो र यसपालिको खाजा हामीले बसेर खायौँ। र आज भने पानी धान रोप्दा रोप्दा नै पानी वर्षा भयो। ल, यो नै आजको यस 2083 सालको अन्तिम रोपाइँ हो। यसपछि हाम्रो रोपाइँ छैन। अब 23 गतेबाटै अब हामीले हिलो छोड्ने भनिन्छ र यो वर्ष 2083 सालको हिलो छोडियो। यस रोपाइँ चाहिँ आजको अन्तिम हो। ल, यो अन्तिम रोपाइँमा साना साना एउटा बाबुहरू पनि यहाँ देख्दै हुनुहुन्छ है। यति सानो बाबु पनि अजीसँगै हिलोमा हिँड्दैछन्। ल हेर। ल, अब आज अन्तिम रोपाइँ। साना साना भाइहरूले पनि रोपाइँ अवलोकन गर्दै हुनुहुन्छ आफूहरू गफ गर्दै। घाँचो कुमार युट्युब च्यानल हेरिदिनु भएकोमा सम्पूर्णलाई धन्यवाद।